नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सुरक्षा परिषदको 24औं वार्षिकोत्सवलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। राष्ट्रिय सुरक्षालाई महत्त्व दिन सबैमा आग्रह। दिगो विकासका लागि पुराना कानुन र कार्यशैली परिवर्तन गरिने सञ्चार मन्त्री गुरुङको उद्घोष। संसदबाटै समय सीमा तोकेर विधेयक अघि बढाउनु पर्नेमा जोड। प्रतिनिधि सभाको बैठकमा सांसदद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। राष्ट्रिय प्राकृतिक वृत्त आयोगद्वारा तयार मापदण्डमा असन्तुष्टि व्यक्त। साउदी अरबमा भएको वार्तामा युक्रेन 30 दिने युद्धविरामको लागि तयार, रुसलाई सहमत गराउने जिम्मा अमेरिकालाई। र युरोपेली च्याम्पियन्स लिग फुटबल अन्तर्गत खेलमा बार्सिलोनाको जित, बार्सिलोनाद्वारा बेनफिका 3-1 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षाका क्षेत्रमा देखिएका नयाँ नयाँ आयामहरूलाई मनन गर्दै देखा पर्न सक्ने चुनौतीको सामना गर्ने गरी कार्य सम्पादन गर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सुरक्षा परिषदको 24औं वार्षिक उत्सवका अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सो आग्रह गर्नुभएको हो। सो परिषदको अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले परम्परागत सुरक्षा चुनौतीका अतिरिक्त सूचना र प्रविधिको द्रुत विकाससँगै यसको दुरुपयोगका कारण उत्पन्न साइबर अपराध, अन्तर्देशीय अपराध, जलवायु परिवर्तन, लागु औषध दुर्व्यसन, सामाजिक सञ्जालको दुरुपयोग जस्ता कारणले राष्ट्रिय सुरक्षालाई संवेदनशील बनाउने भएकोले सोतर्फ पनि चनाखो भई काम गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकतालाई थप मजबुत बनाउन सम्बन्धित निकाय, राजनीतिक दल लगायत सबैले एक आपसमा उचित समन्वय र सहकार्य गरेर अघि बढ्न पर्नेमा समेत जोड दिनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिगो विकासका लागि पुराना ऐन कानुनका साथै कार्यशैली परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजले आज काठमाडौँमा आयोजना गरेको टेलिकम उद्योग पुनरुत्थान कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले टेलिकम उद्योग पुनरुत्थानका लागि प्रविधिको विकाससँग अघि बढ्नुपर्ने र पुराना ऐन कानुन परिमार्जन हुने जानकारी दिनुभयो। प्रविधिको विकाससँगै टेलिकम क्षेत्रको विकास गर्न नयाँ ढङ्गको जनशक्ति आवश्यक रहेको उहाँले बताउनुभयो। मन्त्री गुरुङले आफू मन्त्री भए पनि प्रविधिको क्षेत्रमा विकास गर्न खोजे पनि सोचे जस्तो काम हुन नसकेको उल्लेख गर्नुभएको छ। उहाँले विधेयकहरू लामो समय अड्किँदा समयमा नै कानुन निर्माण हुन नसकेकाले संसदले नै समय सीमा तोकेर विधेयक अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले दुर्गा प्रसाई जस्ता व्यक्तिले सामाजिक सञ्जालको दुरुपयोग गर्दै धार्मिक तथा सामाजिक सद्भाव भड्काउने काम गरिरहेको आरोप समेत लगाउनुभयो।
समयअनुकूल तिमी चल्न सक्नुपर्छ, जहाँको परिस्थिति जे हो त्यही अनुसार चल्नुपर्छ भनेको हामी त्यो त त्यसो गर्न सकिरहेछौँ। त्यस कारणले रिभाइटलाइज गर्ने हो भने त्यो कुरा जरुरी छ। आजको टेक्नोलोजीमा जे विकास भयो त्यो अनुसार गर्नु पर्यो। त्यस कारणले चाहिँ पोलिसीमा पनि हाम्रो रिभ्यू हुन्छ, ऐनमा पनि रिभ्यू हुन्छ, अब त्यस पछाडि चाहिँ नियम चाहिँ के अरे विनियममा पनि हाम्रो रिभ्यू हुन्छ। र हाम्रो जनशक्ति चाहिँ जुन ढङ्गले चलिरहेको छ त्यो अब त्यो जनशक्तिले काम हुँदैन। आजको चाहिँ काम गर्ने शैली, त्यसको हाम्रो चाहिँ काम गर्ने तरिकाहरू, हाम्रो चाहिँ तपाईँको त्यो ठुँड जस्तै चाहिँ तपाईँको बाङ्गिएका भुत्ते भएका चाहिँ हाम्रो नीतिहरू, कानुनहरू, हाम्रो कार्यशैलीहरू बदल्न पर्छ। त्यसको लागि हामीलाई पीडा होला, रक्तामे होला, तर त्यो चाहिँ हामीले काम गर्नुपर्छ। यदि हामी बाँच्ने हो भने, हामी सस्टेनेबल हुने हो भने, हाम्रो विकास गर्ने हो भने, अरू देशको तुलनामा हामी जाने हो भने।
हो, त्यस कारणले चाहिँ आज सेजनले यति कुरा चाहिँ कमसेकम भन्ने चाहिँ अवसर जुटाइदियो। म त्यही उसमा छु। तर कति धेरै के अरे समस्या छ हाम्रो। 8 महिना भइसक्यो, मन्त्री कराएका रहेछ, म गर्छु भने भने छ, मैले केही दुई चारवटा कुरा मात्रै गर्न सकेको छु। सुरुदेखि नै म रिभाइटलाइज गर्ने भन्दै भने भने छु, तर आज 8 महिना भइसक्यो। मलाई 8 महिना बितेकै थाहा छैन। मलाई त 4-5 महिना भइराख्यो होला भन्छु। अस्ति पो 8 महिना पुगिसक्यो, असारको 31 गते मन्त्री भयो तपाईँ भन्छ। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, ठ्याक्कै 8 महिना पुगिसक्यो। तर यो 8 महिनामा सिनकै भाँच्न सकेको छैन त म भन्दिनँ, तर खोजेको परिवर्तन अझै भएन। छैन। माध्यमिक शिक्षा विधेयक चाहिँ आएको कति भइसक्यो, 2-3 वर्ष त भइसक्यो होला। त्यो त्यहीँ लड्किरहेछ, त्यहीँ लड्किरहेछ। यसले सुशासनमा ठुलो समस्या पैदा गरिरहेछ। त्यो समस्याहरू तत्त क्षेत्रमा समस्या यति धेरै जटिल बन्दै गइरहेछ। त्यस कारणले संसदले पनि आफ्नो काम प्रभावकारी ढङ्गले गर्नु पर्यो, टाइमलाइन तोकिदिनु पर्यो। एउटा चाहिँ विधेयक चाहिँ संसदमा टेबल भएपछि कति दिनभित्र पास गर्ने त, 60 दिनभित्र पास गर्ने कि 50 दिनभित्र पास गर्ने कि, त्यो टाइमलाइन चाहिँ तपाईँले तोकेर गर्नुहोस् भनेको छौँ हामीले। तपाईँलाई चाहिँ विधेयक दिने त हामीले हो, सरकारले हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ विधेयक पास हुन 5-6 वर्ष लाग्ने मुलुकमा अब सुशासन र सार्वजनिक सेवा प्रभावकारी ढङ्गले अगाडि बढाउनलाई त हामीले 12वटा कानुन संशोधन गर्नुपर्ने भयो। 12वटा कानुन संशोधन गर्दाखेरि कति वर्ष लाग्ने त? अनि आजको हाम्रो समस्याले यति यति वर्ष लागे पनि हुन्छ भन्छ। आजको हाम्रो समस्याले त आजैदेखि सुरु गरेर त्यो सुशासनको काम, सार्वजनिक सेवा प्रभाव के अरे सेवालाई प्रभावकारी बनाउने काम आजैदेखि गर भन्छ। यो चाहिँ घुसखोरी, यो चाहिँ अनियमितता अझैदेखि नियन्त्रण गर्दै जाऊ भन्छ। जनतालाई चाहिँ आज चाँडोभन्दा चाँडो चाहिँ न्याय देऊ भन्छ। अनि 7 दिनभित्र गर्नुपर्छ भने ल्याउनु पऱ्यो कि परेन? 7 दिनभित्र ल्याउँदाखेरि ल्याऊ भन्दाखेरि अहिलेसम्म अझ ल्याउने त्यो प्रक्रिया बनाएको छैन। त्यो छोडिदिँदाखेरि 30 दिन 30 महिना लागिरहेको स्थिति छ नि। त्यस कारणले गर्दाखेरि त्यो हामीले यो अहिलेको चाहिँ हाम्रो चाहिँ वर्किङ इफिसियन्सी जसरी चाहिँ घट्दै गइरहेछ, शासकीय क्षमता जसरी चाहिँ कमजोर बन्दै गइरहेछ, 18.5 खर्बको बजेट, 3 खर्ब पुँजीगत खर्च छुट्याउँछ यो मुलुकले। 3 खर्बभित्र चाहिँ 3 खर्ब पनि खर्च गर्न सक्छ, 1.5 खर्ब मात्रै खर्च गर्छ। अनि यो मुलुकको आर्थिक विकास कहिले हुन्छ, उत्पादन कहिले बढ्छ, व्यापार कहिले घट्छ, गरिबी कहिले घट्छ, अनि समाजवादको आधार कहिले तयार हुन्छ? त्यो सुशासन कायम गर्न नसकेर होइन। तर आजको दिनमा सामाजिक सञ्जाल चाहिँ नियमन गर्नुपर्ने छ कि छैन? डिफेक्ट गर्न पाइन्छ, डिफेक्ट गर्ने कुरा चाहिँ अभिव्यक्ति स्वतन्त्रभित्र पर्छ।
उहाँले दूरसञ्चार ऐनको मस्यौदा तयार भई संशोधनको अन्तिम चरणमा पुगेको जानकारी दिँदै सबैको छलफल र सुझावपछि सदनमा पेश गर्ने जानकारी दिनुभएको छ। सांसदहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, शान्ति, सुरक्षा र सडक निर्माण लगायत समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा शून्य समयमा सांसद बीना लामाले राष्ट्रिय प्राकृतिक तथा वृत्त आयोगले बनाएको मापदण्डमा असन्तुष्टि जनाउनु भएको छ। उहाँले आयोगको स्वीकृति बिना युएसएआईडीको परियोजना दुरुपयोगमा आयोगकै पदाधिकारी संलग्न रहेको सुनिएको बताउँदै सो विषयमा के भएको हो सदनलाई जानकारी गराउन माग गर्नुभएको छ। सो बैठकमा सांसद श्याम कुमार घिमिरेले सिन्धुलीको सुँगुरे खोलाभन्दा अगाडिपट्टि रहेको अक्करे भिरमा वर्षेनी आउने पहिरोका कारण सवारी साधन सञ्चालनमा समस्या भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। त्यसैगरी सांसद शान्ति विकले अहिलेको केही व्यक्तिले लोकतान्त्रिक गणतन्त्रलाई गलत रूपमा व्याख्या गरेको उल्लेख गर्दै विगत भइसकेको राजतन्त्र वर्तमानमा सम्भव नभएको बताउनु भएको छ। सांसद शिव नेपालीले बन्दी महिलाहरूको न्याय पुनर्स्थापना र वित्तीय शिक्षाका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद शिशिर खनालले काठमाडौँ उपत्यकामा देखिएको खानेपानीको समस्या समाधान गर्नुपर्ने माग गर्नुभएको छ। बैठकको शून्य समयमा सांसदहरू शङ्कर भण्डारी, सरिता भूषाल, डाक्टर स्वर्णिम वाग्ले, शान्ति चौधरी, सुमना श्रेष्ठ, सुनिता बराल, सरस्वती सुब्बा लगायतले मुलुकको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले शिक्षकसँग भएका सहमति कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा सांसद केसीले सो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले शिक्षकसँग सरकारले गरेको सहमति कार्यान्वयन नहुनु खेदजनक र निन्दनीय भएको भन्दै तत्काल सहमति कार्यान्वयन गर्न ध्यानाकर्षण गराउनु भएको हो।
सरकारले पटक पटक गरेका सहमतिको पालना गर्दै तत्काल शिक्षकहरूसँग वार्ता र संवाद गर्न उहाँले माग गर्नुभएको छ। सांसद केसीले विद्यालय ऐन जारी गर्ने लगायतका विभिन्न मागहरूको समाधान गर्न समेत उहाँले आग्रह गर्नुभएको छ।
नेपाल शिक्षक महासंघ अहिले आन्दोलनमा छ। सरकार निरन्तर रूपबाट सम्झौता गर्ने अनि त्यो सम्झौतालाई निरन्तर अपहेलना गर्ने खालको जुन प्रक्रिया छ त्यो खेदजनक मात्र होइन, त्यो निन्दनीय पनि हो। किनभने राज्यले कसैलाई वचन दिएपछि त्यसमा इमान्दार हुनुपर्छ। त्यो पनि लाखौँ लाख शिक्षकहरूको शिक्षक महासङ्घमा सँग जुन सम्झौता भएको छ त्यसलाई अनादर गर्नु दुःखद र निन्दनीय नै भन्छु म त्यसलाई। सभामुख महोदय, सरकारले पटक पटक गरेको प्रतिबद्धतालाई पालना गर्दै तत्कालै शिक्षकहरूसँग चाहिँ नि वार्ता र संवादद्वारा सहमतिको वातावरण निर्माण गरोस्। विद्यालय ऐन जारी गर्ने लगायतका विभिन्न शिक्षक, प्रशासन र एउटा विद्यालयमा अथवा विभिन्न विद्यालयमा 17-18 थरीसम्म शिक्षकहरू जो छन् तिनीहरूलाई एकीकृत गर्ने र तिनीहरूको व्यवस्थापन गर्ने काममा सरकार तुरुन्तै लागोस्।
शिक्षकहरूले चरणबद्ध रूपमा सरकार विरुद्ध आन्दोलन गरी विगतमा गरिएका सहमतिका आधारमा विद्यालय शिक्षा विधेयक पारित हुनुपर्ने माग राख्दै आएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदले बनाएको सरकारप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाएको आक्षेप खेदजनक रहेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले 2/3 संसदले बनाएको सरकारलाई बिचौलियाको सरकार भन्नु खेदजनक रहेको भन्दै सो भनाइ सच्याउनु पर्ने समेत बताउनु भएको छ। उहाँले वर्तमान सरकार सुशासनमा केन्द्रित रहेको भन्दै सरकारमाथि आपेक्ष लगाउने कुरा प्रचण्डको दृष्टि दोष रहेको समेत जिकिर गर्नुभएको छ। उहाँले मुलुकको आवश्यकताको आधारमा कानुनी सुधार गर्नका लागि अध्यादेश ल्याएको भन्दै विपक्षी भएकै कारण विरोध गरेको समेत दावी गर्नुभएको छ।
म सम्माननीय पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेतालाई म शालीनताका साथ आग्रह गर्न चाहन्छु। पहिलो कुरा त उहाँले जे कुरा संसदको रोस्टमबाट आज मात्रै होइन, डे फर्स्टदेखि जब सरकारबाट बाहिर हट्दै हुनुहुन्थ्यो, डे फर्स्टदेखि यो कुरा उहाँले रटान गरिरहनु भएको छ। यो सरकार यो संसदबाट बनेको सरकार हो। संसदको झन्डै 2/3 सांसदहरूको मतबाट निर्वाचित संसद सरकारलाई यस ढङ्गबाट उहाँले जुन अराजनीतिक तरिकाबाट, असंसदीय तरिकाबाट, अलोकतान्त्रिक तरिकाबाट जुन ढङ्गले आक्षेप लगाउने काम, आरोपित गर्ने काम गरिरहनु भएको छ, यो असाध्यै खेदजनक छ। यो उहाँले आफूलाई सच्याउनु पर्छ। उहाँबाट यस प्रकारको संसदले बनाएको सरकार, लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन्त राख्दै काम गरिएको सरकार, सुशासन प्रवर्धन गर्नका लागि नागरिकको तहमा प्रभावकारी डेलिभरी दिने गरी काम गरिएको सरकार, त्यसमा काहीँ कतै कानुनी प्रबन्धहरूमा असिलो भयो, त्यसलाई व्यवस्थित गरौँ, कानुनी प्रबन्धहरूमा सुधार गरेर अगाडि बढ्न खोजिरहेको सरकार, यो सरकारलाई उहाँले यस हिसाबले आक्षेप लगाउने कुरा उहाँको ठुलो दृष्टि दोष हो। उहाँले आफूलाई सच्याउनुपर्छ, यो आग्रह गर्न चाहन्छु। अध्यादेश जस्तो महत्त्वपूर्ण विषय जो अहिलेको कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेर नागरिकहरूको सेवा प्रवाहलाई सहज बनाउने, लगानी मैत्री वातावरण बनाउने, 12 लाखभन्दा बढी भूमिहीन किसानहरूलाई, सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्ने त्यो प्रक्रियासँग जोडिएको कानुनी प्रबन्ध सुधारसँग ल्याएको अध्यादेशलाई लाइन लगाएर माओवादी केन्द्रका शीर्ष नेताहरूलाई 50औंजनाले यहाँ अस्वीकारको प्रस्ताव राख्नुभएको छ। आलोचना यहाँभन्दा बढी के चाहियो उहाँहरूलाई? स्पेस के भन्न खोज्नुभएको? प्रमुख प्रतिपक्षी दललाई सत्तापक्ष प्रधानमन्त्री बस्ने आसनमा ल्याएर राखिदिनुपर्छ भन्न खोज्नुभएको उहाँले के भन्न खोज्नुभएको? त्यसकारण उहाँहरूले आफ्नो संवैधानिक दायित्व बुझ्नुपर्छ। उहाँले आफ्नो बोल्ने कुराहरूमा, खबरदारी गर्ने कुराहरूमा पनि उहाँहरूले चाहिँ मर्यादालाई ख्याल गर्नुपर्छ। यो कुरामा उहाँहरू चुकिरहनु भएको छ भन्ने हामीले आभास गरेका छौँ। मैले फेरि पनि भने अघिल्लो पटक पनि सामान्य प्रधानमन्त्री कहिलेकाहीँ साथ दिए, अघिल्लो दिन जानकारी भयो, भोलिपल्ट प्रधानमन्त्रीज्यू आउन सक्ने स्थिति रहेन। मैले कुनै इन्डियन सरकार पूर्व प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री काठमाडौँमा हुँदाखेरि कहिलेकाहीँ स्वास्थ्यले साथ नदिँदाको बाहेक नआउने कुरा छैन, आइरहनु पनि भएको छ। मैले फेरि पनि भन्छु, यसलाई नियतसँग जोडेर होइन। आजको बैठकमा प्रमुख प्रतिपक्षका प्रमुख सचेतकलाई हितराज पाण्डे मान्यज्यूलाई यो विषय बिहानै अवगत छ, दलको नेतालाई भन्दिन पनि भनिएको छ।
फेरि पनि उहाँले झुट बोल्नुभयो। सरकारलाई गाली गर्ने मसला केही नभए पनि यस्ता खुद्रा खाद्री मसलामा प्रमुख प्रतिपक्षी दलको नेता जोडिन उपयुक्त हुँदैन भन्ने त्यो हाम्रो ठम्माइ हो।
उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको निकै अघिदेखिको पूर्वनिर्धारित कार्यक्रम तय भएको कारण विपक्षी दलका नेता बोल्ने बेला सदनमा उपस्थित हुन नसकेको समेत बताउनु भएको छ। नेपाली कंग्रेसका सांसदहरूले रास्वपा सांसद सुमना श्रेष्ठको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। आज बसेको प्रतिनिधि सभाको शून्य समयमा रास्वपा सांसद श्रेष्ठले काठमाडौँको तारकेश्वरमा कंग्रेस नेताले सरकारको स्वामित्वमा रहेको जग्गा कब्जा गरेको आरोप लगाएपछि कंग्रेसका सांसदहरूले आपत्ति जनाएका हुन्। उनीहरूले गैर जिम्मेवार ढंगले आफ्नो नेतामाथि आरोप लगाएकाले तथ्य पुष्टि गर्नुपर्ने भन्दै उठेर विरोध जनाएका थिए। शून्य समयमा सांसद श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको किता नम्बर 62 र 63 को सरकारी जग्गा कांग्रेस नेताले कब्जा गरेको आरोप लगाउनु भएको थियो। उहाँले स्थानीय बासिन्दाको उजुरीको बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणका कुनै पहल नगरेको बताउनु भएको थियो।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
सांसद श्रेष्ठको आरोपपछि कांग्रेस सांसदहरूले उठेर आपत्ति जनाएका थिए। उनीहरूले सांसद श्रेष्ठको अभिव्यक्ति रेकर्डबाट हटाउन समेत माग गरेका थिए। सभामुख देवराज घिमिरेले प्रमाणित ढंगले आफ्नो अभिव्यक्ति राख्नुपर्ने बताउनु भएको थियो। यस विषयमा आएको विवादलाई प्रक्रियागत ढंगले समाधान खोज्नुपर्ने भन्दै उहाँले कांग्रेस सांसदहरूलाई बस्न आग्रह गर्नुभएको थियो।
के नियम आपत्ति हो मान्यज्यू? मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल मान्य सदस्यहरू यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ। प्रमाणित हुने गरी जिम्मेदारीपूर्ण ढङ्गबाट राष्ट्रको सामु सार्वजनिक ढङ्गबाट राखिरहनु भएको हामीले बुझेका हुन्छौँ र बुझ्नुपर्छ। त्यसरी राखिरहेको कुरा चाहिँ यो लान्छना हो, झुटो हो। यसरी के भनेदेखि यस्ता नचाहिँदा झुटा कुराहरू यहाँ राखेर भ्रम सिर्जना गर्न पाइँदैन भन्ने कुरा मान्यजीहरूले तलबाट मैले समय नदिँदाखेरि पनि राख्नुभएको कुराहरू यहाँ सुनिरहेको छ। त्यसैले यहाँ वाद विवाद गरेर यो विषयमा जाने होइन। यो कुराको लागि प्रक्रियासँग ढङ्गबाट कसरी लाने भन्ने कुराहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबै बोल्नुहुने मान्य सदस्यहरूले आफूले उत्तरदायी र जिम्मेदारी हुने प्रमाणित गर्ने गरी बोल्नुपर्छ र बोल्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले गर्दा यहाँहरूले राख्नुभएका कुराहरूमा अहिले आसन ग्रहण गर्ने र समय अनुसार समय लिएर मान्यहरूले मौका पाउँदाखेरि बोल्ने कामहरू गरौँ। त्यसैले म मान्यजीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।
त्यसपछि कांग्रेस सांसदहरूले आसन ग्रहण गरेपछि सभामुखले बैठक अघि बढाउनु भएको थियो। समाजवादी मोर्चाले आगामी चैत्र 15 गते काठमाडौँमा विरोध प्रदर्शन सहितको सभा गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा हिजो बसेको मोर्चाको बैठकले सो निर्णय गरेको बताएको छ। देशलाई प्रतिगमनतर्फ लैजाने षड्यन्त्रलाई प्रतिकार गर्नका लागि भन्दै चैत्र 15 गते काठमाडौँमा विरोध प्रदर्शन सहितको सभा गर्ने निर्णय गरिएको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले बताउनु भएको छ। उहाँले देशलाई प्रतिगमनतर्फ लैजाने हरकत सह्य नहुने निष्कर्ष निकालिएको जानकारी दिनुभएको छ।
देशलाई प्रतिगमनतिर लाने चाहिँ तपाईँको जुन हरकतहरू चलिराखेका छन् यो नेपाली जनताको निम्ति स्वीकार्य छैन र अहिले पछिल्लो नेपाली जनताको आकांक्षा, भावना र साझा चाहिँ तपाईँको उद्देश्यको एजेन्डाको प्रतिनिधित्व गरिराखेको समाजवादी मोर्चाको निम्ति यो सही छैन। समाजवादी मोर्चामा सहभागी पार्टीको निम्ति यो सही छैन। नेपालका कम्युनिस्टहरूको निम्ति यो सही छैन। वामपन्थीहरूको निम्ति यो सही छैन। प्रगतिशील लोकतन्त्रवादीहरूको निम्ति यो सही छैन र देशभक्त, सच्चा देशभक्तहरूको निम्ति यो सही छैन अथवा गणतन्त्रवादी र समाजवादीहरूको निम्ति यो सही छैन। त्यसो भएको हुनाले यो प्रतिक्रान्तिकारी हरकत भनेको देश जनताको निम्ति बडो चाहिँ तपाईँको दुर्दशा र दुर्भाग्य निम्त्याउने, देशलाई अशान्तितिर धकेल्ने र देशलाई फेरि चाहिँ तपाईँको नि एउटा भटकारोमा हाल्ने घटनाको रूपमा आउन थालेको छ। त्यस कारणले यसलाई सशक्त रूपमा प्रतिवाद गर्नको निम्ति आम नेपाली जनताको बीचमा अपिल गर्नुपर्छ समाजवादी मोर्चाको तर्फबाट। त्यसो भएको हुनाले र नेपाली जनताको बीचमा परामर्श पनि जरुरी छ। अनि यो कुरालाई दृष्टिगत गरेर आगामी चैत्र 1 गते बिहान नेपालका सबै बुद्धिजीवीहरू, नागरिक समाजसँग एउटा परामर्श र छलफल कार्यक्रम तय भएको छ आज एक। त्यसपछि दिउँसो 3 बजे भव्य पत्रकार सम्मेलन मार्फत पत्रकार साथीहरूसँगको पनि छलफल र बहस, आम जनतालाई अपिल गर्ने दोस्रो निर्णय भएको छ। तेस्रो निर्णय भनेको हामीले नर्मल्ली सोचेको चाहिँ तपाईँको चैत्र 24 गते एउटा ऐतिहासिक कार्यक्रम काठमाडौँमा गर्ने भनेर समाजवादी मोर्चाले अलरेडी सोचेका थियो। तर यो सबै घटनाक्रमलाई दृष्टिगत गरेर आगामी चैत्र 15 गते काठमाडौँमा गणतन्त्रको पक्षमा र प्रतिगामी र प्रतिगमनकारी हरकतको खिलाफमा, फाँसीवादी हरकतको खिलाफमा हजारौं जनताको काठमाडौँमा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्ने निर्णय लिएको छ। आज मुख्यतः भएको चाहिँ तपाईँको एउटा विश्लेषणको सन्दर्भमा यो प्रतिगामी र प्रतिगमनकारी चाहिँ तपाईँको घटनाको रूपमा आउँदैछ भन्ने एउटा अपिल आम नेपाली जनता र सबै राजनीतिक पार्टीहरू जसले देशमा यो स्थिति सिर्जना गर्नको निम्ति कन्ट्रिब्युसन गर्नुभयो, उहाँहरू सबैसँग परामर्श गर्ने अनि त्यसपछि छलफल गर्ने र सबै चाहिँ संयुक्त रूपमा यसको प्रतिवाद गर्नको निम्ति समाजवादी मोर्चाको तर्फबाट पहल गर्ने एउटा यो चाहिँ निष्कर्षमा हामी पुगेका छौँ। र अर्को 3वटा कार्यक्रमको चाहिँ तपाईँ घोषणा गरिएको छ र आज यही निर्णय लिएको छ।
उहाँले देशलाई अशान्तितर्फ धकेल्ने घटनालाई प्रतिकार गर्नका लागि आम जनतामा अपील समेत गरिने बताउनु भएको छ। बागमती प्रदेश स्तरीय अपराध समीक्षा गोष्ठी काभ्रे जिल्लाको धुलीखेलमा सुरु भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग एवं बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको आयोजनामा सुरु भएको सो गोष्ठीमा प्रदेशभित्रका 10 जिल्लाका प्रहरी प्रमुख सहित जिल्लामा अपराध अनुसन्धानमा कार्यरत अधिकृतहरूको सहभागिता रहेको छ। सो गोष्ठीमा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले न्याय सम्पादनमा पीडितले न्याय र पीडकले सजाय पाउनुपर्ने बताउनु भएको छ। उहाँले नेपालमा वन्यजन्तु तस्करी, लागु औषध बेचबिखन, ओसार पसार तथा पैठारी, मानव बेचबिखन, जुवा, आतंकवाद, साइबर क्राइम तथा वित्तीय अपराध प्रमुख अपराध तथा चुनौतीको समेत सामना गर्नु परेको समेत बताउनु भएको छ। उहाँले यस्ता घटनाको छानबिनमा पनि निपुण हुन सबै प्रहरी अधिकृतलाई आग्रह गर्नुभएको छ।
राजनीतिक र सामाजिक दबावले गर्दा अभियोजन नै दर्ता नभएका पनि छन्। यी दुवै कुराहरू हाम्रा लागि पूर्ण रूपमा अस्वीकार्य विषयहरू हुन्। कुनै एउटा संस्थाको रिसर्च अनुसार 90% व्यक्तिहरू प्रहरी सङ्गठनमाथि विश्वास गर्छन्, तर करिब 50%को हाराहारीमा प्रहरीको निष्पक्षतामाथि प्रश्न उठाउने गर्छन्। यसैले हामी अनुसन्धान कार्यमा संलग्न व्यक्ति र कार्यालय तह संवेदनशील र पारदर्शी एवं निष्पक्ष हुन अत्यन्त जरुरी छ। हामीलाई 90 होइन 100% विश्वास र पूर्ण पारदर्शिता र निष्पक्षता चाहिएको छ। यो नै हाम्रो मूल ध्येय रहोस् भन्ने म चाहन्छु। पछिल्लो 3 वर्षको आपराधिक घटनाको डाटा हेर्ने हो भने घटनाको दर्ता बढेको छ, तर वृद्धि दर भने 20%बाट घटेर 5%को हाराहारीमा छ। यो नेपाल प्रहरीको उत्कृष्ट कार्य सम्पादनको नतिजा पनि हो। आफ्नै जटिलता र सीमाहरू छन्, तर पनि म अनुसन्धान प्रक्रिया न्याय निरूपण हुँदा इन्साफ मात्र नभएर इन्सानियतलाई पनि हेर्न अनुरोध गर्दछु। यो कुरा विवादास्पद पनि हुन सक्छ। यस्ता धेरै उदाहरणहरू छन्। तपाईँहरू अझ बढी यसमा जानकार हुनुहुन्छ। बागमती प्रदेश सरकारले सुरुवाती वर्षदेखि नै निरन्तर प्रहरीसँग सहकार्य गर्दै आएको छ। हालसम्म 68वटा कार्यालय भवनहरू निर्माण सम्पन्न भई हस्तान्तरण समेत भइसकेका छन् भने बाँकी 3वटा पनि उद्घाटनको चरणमा पुगेका छन्। बागमती प्रदेश प्रहरी अस्पताल र हाललाई 2 स्थान सिन्धुलीको विमान र यसैगरी मकवानपुरको रातमाटामा अत्याधुनिक एकीकृत सुरक्षा जाँच चौकी निर्माणलाई प्रदेश गौरवको रूपमा लिएको छ। हामीले भौतिक निर्माणमा जोड दिँदै आए तापनि अब भने अपराध अनुसन्धानमा सहयोगी साबित हुन सक्ने गरीतर्फ हाम्रो ध्यान आकर्षण भएको छ। यस वर्ष हामीले सीसीटीभी लगायतको जडानको योजनाहरू राखेका छौँ।
सो कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले बागमती प्रदेशमा 7304 प्रहरी कर्मचारी रहेको जानकारी गराउँदै एक प्रहरी बराबर 400 23 जना नागरिकको सुरक्षामा खट्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। उहाँले गत आर्थिक वर्ष 2080-81 मा मुलुकभर 60,000 मुद्दा दर्ता भएका मध्ये बागमती प्रदेशमा 8.79% अर्थात् 5,197 मुद्दा दर्ता भएको उहाँले जानकारी दिनुभएको छ।
उपत्यका बाहेक 30,91,000 जनसङ्ख्या रहेको यस बागमती प्रदेशमा 7,304 जना प्रहरी कर्मचारी रहेको, जसअनुसार प्रहरी र जनसङ्ख्या अनुपात एक प्रहरी बराबर 423 जना नागरिक रहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप यो अनुपातले प्रहरीको जनशक्ति पर्याप्त छैन भनेर इङ्गित गरे तापनि सङ्ख्यात्मक भन्दा गुणात्मक जनशक्ति धेरै प्रभावकारी हुने विश्वव्यापी सिद्धान्त र मान्यता अनुरूप जनशक्तिको कमीले ल्याएको यो समस्यालाई पूर्वाधारको विकास, कानुनको समयानुकूल परिमार्जन, उच्च स्तरीय तालिम, स्रोत साधन र प्रविधिको उच्चतम प्रयोग र कर्मचारीहरूको मनोबललाई उच्च राखेर समाधानतर्फ उन्मुख हुनु अहिलेको आवश्यकता हो। प्रदेशको अपराध दर्ताको तथ्याङ्क हेर्दा गएको आर्थिक वर्ष 80-81 मा मुलुकभर करिब 60,000 मुद्दा दर्ता हुँदा बागमती प्रदेशमा मात्रै 5,197वटा मुद्दा दर्ता भएका थिए। यो मुलुकभरको मुद्दा दर्ता सङ्ख्याको 8.79% हो। दर्ता सङ्ख्याका आधारमा काठमाडौँ उपत्यका, मधेस प्रदेश, कोशी र लुम्बिनी प्रदेशपछि बागमती प्रदेशमा बढी मुद्दा दर्ता हुने गरेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म देशभरि 32,608 मुद्दा दर्ता हुँदा यस प्रदेशमा 2,956वटा मुद्दाहरू दर्ता भएका छन्।
उहाँले बढ्दो सहरीकरण, आर्थिक गतिविधि, मुख्य राजमार्ग, आत्महत्या, जबरजस्ती करणी, लागु औषध, ब्याङ्किङ कसुर, चोरीमा घटना अत्याधिक देखिएकाले यसको न्यूनीकरणमा लाग्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा उच्च अदालत पाटनका न्यायाधीश श्याम कुमार भट्टराईले जाहेरी दर्ता नगर्ने प्रवृत्ति त्याग्न आग्रह गर्दै जाहेरी दर्ता गरेर अनुसन्धानमा प्रमाणित नभए दरपीठ वा तामेलीमा राख्न सकिने प्रावधान रहेको बताउनु भएको छ। बागमती प्रदेश स्तरीय अपराध समीक्षा गोष्ठी बिहिबार सम्पन्न हुने बताएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका नवनिर्वाचित अध्यक्ष कृष्ण अधिकारीले शिक्षा सम्बन्धी मुद्दालाई प्रभावकारी ढंगले उठाउने बताउनु भएको छ। आज काठमाडौँमा प्याप्सनको नयाँ कार्यसमितिको शपथ ग्रहण तथा पदभार ग्रहण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष अधिकारीले विद्यालय शिक्षा ऐनमा निजी विद्यालयका विषय समावेश गर्न, निजी विद्यालयका सम्पत्तिको सुरक्षा लगायत समग्र शिक्षा सम्बन्धी मुद्दालाई प्रभावकारी ढंगले उठाउने दावी गर्नुभएको छ। उहाँले विद्यालयहरू आजीवन कम्पनीमा रहनुपर्छ भन्ने प्याप्सनको मान्यता रहेको समेत बताउनु भएको छ। उहाँले निजी विद्यालयका कारण मुलुकको शिक्षा क्षेत्र राम्रो हुँदै गएको भन्दै देशभरका निजी विद्यालयलाई असल विद्यालयको रूपमा स्थापित गर्ने गरी अघि बढ्ने उल्लेख गर्नुभएको छ।
फाउन्डर प्रिन्सिपल्सहरूको संस्था हो, सबैले बुझ्नु भएको छ, मुद्दाहरू बुझ्नु भएको छ, विचारहरू बुझ्नु भएको छ, साथीहरूलाई चिन्नु भएको छ। असाध्यै शान्त राम्रो प्रकारको चाहिँ चुनाव भयो, राम्रा राम्रा साथीहरू छानेर आउनुभयो। जो चाहिँ छानिनु भएन उहाँहरू पनि असाध्यै असल साथीहरू हुनुहुन्थ्यो। हाम्रो एउटा समूह नै हो, त्यस कारण चाहिँ असाध्यै राम्रो वातावरणमा अहिलेसम्मको कार्यक्रम गएको छ। हामीसँग शिक्षा विधेयक छ। शिक्षा विधेयकलाई चाहिँ एउटा कम्पनी र ट्रस्टको बारेमा चाहिँ कुरा भएको छ। हामी हाम्रो सम्पत्ति कम्पनीमै रहोस् र पुस्तान्तरण होस् भन्ने हामी चाहन्छौँ। हामीसँग चाहिँ करिकुलमका मुद्दाहरू छन्, परीक्षाका मुद्दाहरू छन् र हाम्रो स्कलरसिपका मुद्दाहरू छन्। हामीले चाहिँ किन्ने सामानहरूमा पनि बढी कर तिरिरहेका छौँ। हामी पनि यही देशमा सेवा गरेको हो, त्यो कर तिर्नु पर्दैन हामीले भन्ने मुद्दाहरू छ। हामी उहाँहरूसँग सरकारसँग हामी कुरा गर्छौँ। हामीसँग यहाँ हाम्रो प्याप्सनको एउटा मन्त्रालय छ, यो मन्त्रालयको पनि व्यवस्थापन गर्नु छ। यो प्याप्सन शिक्षा मन्दिरको हामीले धेरै मुद्दाहरू बोकेका छौँ। आज म यिनै मुद्दाहरू मात्रै तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छु। पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो चाहिँ शिक्षा विधेयक नै हो। शिक्षा विधेयकमा चाहिँ हाम्रा विद्यालयहरू कम्पनीमा रहनुपर्छ। 2058 सालमा हामी कम्पनीमा आएको हो, यो आजीवन कम्पनीमा रहनुपर्छ भन्ने हाम्रो पहिलो मुद्दा हो। दोस्रो मुद्दा हाम्रो चाहिँ शिक्षा र करिकुलमको बारेमा चाहिँ छ, गुणस्तरको बारेमा छ। हामी गुणस्तरीय शिक्षा यो देशमा प्रदान गरिरहेका छौँ र संसारभरि चाहिँ प्राइभेट स्कुलको एजुकेसनले गर्दा नेपालको शिक्षाको नाम चाहिँ संसारमा रहेको छ। यसलाई कन्टिन्युटी दिँदै हामीले यसलाई अझ यसलाई ग्लोबलाइज गर्दैछौँ। र तेस्रो मुद्दा भनेको चाहिँ हाम्रो यस प्याप्सनबाट चाहिँ हामीले देशभरका 5000 निजी विद्यालयहरूलाई एउटा असल विद्यालय बनाउने र एउटा त्योभित्र क्वालिटी एजुकेसन दिने र प्याप्सनका विद्यार्थी, प्याप्सनका शिक्षक, प्याप्सनका अभिभावकहरूलाई चाहिँ एउटा राम्रो परिस्थितिमा लैजाने भन्ने चाहिँ हाम्रो तेस्रो मुद्दा छ।
प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशनबाट अधिकारी सर्वसम्मत अध्यक्ष चयन हुनुभएको थियो। बारपाक सुलकोट गाउँपालिकाले आगामी चैत्र 7 गतेबाट हुने एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई नगद पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। पालिकाभित्रका विद्यालयबाट 4.0 जीपीए प्राप्त गर्ने विद्यार्थीलाई गाउँपालिकाले 1 लाख पुरस्कार दिने घोषणा गरेको छ। त्यस्तै 3.90 देखि 3.99 जीपीए प्राप्त गर्ने विद्यार्थीलाई 50,000 र 0.80 देखि 3.81 जीपीए प्राप्त गर्नेलाई 25,000 नगद दिने गाउँपालिकाले जनाएको छ। 3.70 देखि 3.79 जीपीए ल्याउनेलाई 20,000 र 3.60 देखि 3.69 प्राप्त गर्ने विद्यार्थीलाई 15,000 दिने गाउँपालिकाले घोषणा गरेको हो। उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई प्रोत्साहन स्वरूप नगद रकम उपलब्ध गराउन गत माघ 25 गतेको कार्यपालिका बैठकबाट निर्णय गरेको बताएको छ। महोत्तरीको भूमि सुधार तथा मालपोत कार्यालयका खरिदार मुन्नु कुमार दास घुससहित पक्राउ परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। अख्तियारको टोलीले दास सहित लेखापढी कानुन व्यवसायी जीपक्ष महतोले जग्गाको ट्रायल चेक गरी नक्सा सुधार गर्न सहजीकरण गरिदिने भनी सेवाग्राहीसँग 35,000 घुस लिने क्रममा पक्राउ गरिएको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटी गएको टोलीले निज मुन्नु कुमार दास र जीपक्ष महतोलाई सेवाग्राहीबाट रकम लिँदै गरेको अवस्थामा पक्राउ गरी थप कारबाही अगाडि बढाएको जानकारी दिएको छ। सर्लाहीको सदरमुकाम मलङ्गवाबाट नेपाली नक्कली नोटसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। मलङ्गवा नगरपालिका 8 गोरखकाली नाकाबाट नक्कली नोटसहित नोट बनाउने कार्यमा संलग्न 5 जना पक्राउ गरिएको प्रहरीले जनाएको छ। महोत्तरीमा सोनमा गाउँपालिका 7 सुदूरपुरका 42 वर्षीय खुर्सेद भन्ने सुल्तान मन्सुर, रौतहटको गढीमाई नगरपालिका 9 चिलमिलाएका 56 वर्षीय रामनारायण सहनी, सर्लाहीको धनकौल गाउँपालिका 7 बैरियाका 48 वर्षीय दुलार सहनी, सर्लाहीका ब्रह्मपुरी गाउँपालिका 2 का 50 वर्षीय रामपुत सहनी र ब्रह्मपुरी गाउँपालिका 2 कै 35 वर्षीय सिहान्ता कुमारी देवीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। भारतबाट नेपाल आउँदै गरेको बा 47 पर 8757 BR 30 C 4766 र BR 30 UIAI 3049 नम्बरको मोटरसाइकलमा नेपाल आउँदै गर्दा सुराखीको आधारमा खानतलासी गर्दा उनीहरूको साथबाट नक्कली नोट बरामद भएको प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिनुभएको छ। प्रहरीले उक्त गिरोहको साथबाट नेपाली नक्कली 1000 दरको तलमाथि एक एकवटा नोट राखेर बीचमा सेतो पेपर राखेर बनाइएको 88 थान बन्डलमा नक्कली नेपाली रुपैयाँ 176 थान 1,76,000 रुपैयाँ समेत बरामद गरेको बताएको छ। पक्राउ परेको 5 जनालाई मुद्रा सम्बन्धी कसुरमा सर्लाही जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाएको डीएसपी राईले बताउनु भएको छ। एसईएसएलसीको अर्को रूप भए तापनि विद्यार्थीका लागि परीक्षाको मान्यता र मूल्याङ्कनले उत्तिकै महत्त्व राख्ने गरेको छ। यो परीक्षा विद्यार्थीको जीवनमा कोसे ढुङ्गा हो, जसले उसको भावी शैक्षिक यात्रा समेत तय गर्दछ। तर पछिल्लो समय एसईको नतिजाले समाजमा चिन्ता बढाएको छ। एक रिपोर्ट।
एसईई परीक्षा विद्यार्थीको जीवनमा कोसे ढुङ्गा हो, जसले उसको भावी शैक्षिक यात्रा तय गर्छ। 2081 सालको एसईई आगामी चैत 7 गतेदेखि हुँदैछ। गत वर्षको परीक्षा नतिजाले विद्यार्थीका लागि एसईई निकै चुनौतीपूर्ण रहेको संकेत गरेको छ। गत वर्ष 4,64,785 विद्यार्थी एसईईमा सहभागी भएकोमा 48.86% मात्र उत्तीर्ण भए। तीमध्ये 186ले मात्र 4 जीपीए हासिल गरे। आधाभन्दा बढी 51.14% विद्यार्थी असफल भए। यस नतिजाले समाजमा चिन्ता बढाएको छ। यसमा विद्यार्थी, शिक्षक, अभिभावक र सरकारी अधिकारी गम्भीर हुन आवश्यक देखिन्छ। विद्यार्थीहरूले परीक्षा तयारीमा ध्यान दिएर नतिजा सुधार्न सक्छन्। विद्यार्थीले नियमित र व्यवस्थित अध्ययन तालिका बनाउनुपर्छ। यस्तो तालिकाले समयको उचित व्यवस्थापन गर्न मद्दत गर्दछ। तालिका बनाउँदा विद्यार्थीले हरेक दिनको पढाइ समय, विषय र लक्ष्य निर्धारण गर्नुपर्छ। यस्तो तालिकाले विद्यार्थीको मानसिक तयारी पनि मजबुत बनाउँछ। विद्यार्थीले हरेक विषयमा आफै आफ्नो समीक्षा गरेर कमजोरी पत्ता लगाउनुपर्छ, सुधारमा ध्यान दिनुपर्छ। परीक्षा नजिकिँदै गर्दा विद्यार्थीमा मानसिक दबाव र तनाव बढ्दछ। यसले परीक्षा तयारीमा असर पार्ने हुन्छ। यसै तयारीको समयमा अभिभावकको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। परीक्षार्थी छोराछोरीको मानसिक र शारीरिक स्वास्थ्य सुदृढ बनाउन मद्दत गर्नु, पढाइको अनुकूल वातावरण बनाइदिनु र भावनात्मक समर्थन दिनु अभिभावकको मुख्य जिम्मेवारी हो। अभिभावकले आफ्ना परीक्षार्थी छोराछोरीसँग गफ गरेर भावना बुझ्ने र उचित मार्गदर्शन गराउने काम गर्नुपर्छ। घरमा पढाइको उचित वातावरण हुनु निकै महत्त्वपूर्ण हुन्छ। विद्यार्थी छोराछोरीको प्रगति नियमित जाँच्नु, आवश्यकता अनुसार सहारा दिनु र उचित मार्ग निर्देश गर्नु पनि अभिभावकको जिम्मेवारी हो। यसो हुँदा विद्यार्थी पढाइका लागि उत्साह हुन्छ। त्यस्तै यसै तयारीमा विषय शिक्षकको भूमिका पनि निकै महत्त्वपूर्ण हुन्छ। शिक्षकले विद्यार्थीलाई शैक्षिक मार्गदर्शन गराउँदै उनीहरूको मानसिक तयारी र आत्मविश्वास अभिवृद्धिमा सहयोग गर्नुपर्छ। परीक्षा तयारीको सहज र प्रभावकारी उपाय सिकाउनु विषय शिक्षकको कर्तव्य हो। विद्यार्थीहरूलाई आफ्नो विचार व्यक्त गर्न प्रेरित गर्नुपर्छ, जसबाट उनीहरूको समस्या समाधान होस्, शङ्का निवारण होस् र सिकाइको गहिराई बढोस्। विद्यार्थीको परीक्षा तयारीको अन्तिम चरणमा स्थानीय सरकार र समाजको पनि विशेष भूमिका हुन्छ। विशेष गरेर दुर्गम क्षेत्रका छात्राको मानसिक र सामाजिक सुरक्षामा स्थानीय सरकारले ध्यान दिनुपर्छ। यसै नतिजा सुधार गर्नु राष्ट्रिय प्राथमिकता र सबै सरकारवालाको चासोको विषय हो। नतिजा सुधार गर्न सबभन्दा पहिला शैक्षिक वातावरण सुधार गर्नु आवश्यक छ। विद्यालयहरूले आवश्यक स्रोत सामग्री र भौतिक संरचना उपलब्ध गराउन सक्दा मात्र पनि नतिजा सुधारमा प्रभाव पर्छ। सबै सरकारवालाहरूको एकमुष्ट प्रयास र योगदानले मात्र यसै परीक्षाको नतिजामा सुधार ल्याउन सकिन्छ। यसै अनुसार सबै पक्ष गम्भीर हुन आवश्यक देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विनोद शर्माको रिपोर्ट।
अब अर्थ समाचार। अर्थमन्त्री विष्णु पौडेलले आगामी वर्षको बजेटमा कृषि क्षेत्रमा उपलब्ध गराउने अनुदान र सहुलियतलाई व्यवस्थित र प्रभावकारी बनाउने गरी तयार गर्ने बताउनु भएको छ। आर्थिक वर्ष 2082-83 वर्षको बजेट सम्बन्धी अर्थ मन्त्रालयले कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग गरेको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। सो बैठकमा कार्यान्वयनमा रहेको अनुदान कार्यक्रमबारे गम्भीर समीक्षा गरी नयाँ ढङ्गले अघि बढ्ने र नतिजामुखी बनाउने समेत उहाँले बताउनु भएको छ। अर्थमन्त्री पौडेलले कृषकलाई प्रोत्साहन गर्न र उत्पादन बढाउन अनुदानका कार्यक्रम ल्याइए पनि तिनीको समीक्षा गरी समय सान्दर्भिक र प्रतिफलमुखी बनाउन जरुरी रहेको समेत बताउनु भएको छ। सो छलफलमा कृषि मन्त्री रामनाथ अधिकारीले अनुदानलाई परिणाममुखी बनाउँदै कृषि क्षेत्रमा उत्पादन वृद्धि गरी निश्चित कृषि वस्तुमा आत्मनिर्भर हुनुपर्नेमा जोड दिनुभएको छ। कृषि मन्त्रालयले रासायनिक मल, बाली तथा पशुपक्षी बिमाको प्रिमियम अनुदान, उखु खेती प्रवर्धनका लागि किसानलाई प्रोत्साहन अनुदान लगायतका अनुदान दिँदै आएको छ। नेपाल उद्योग परिसंघले महिला नेतृत्व सम्मेलन 2025 चैत्रको पहिलो साता आयोजना गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परिसंघले हिजो सो जानकारी गराएको हो। सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरको दोस्रो महिला नेतृत्व सम्मेलन यही चैत्र 3 गते काठमाडौँमा आयोजना गर्न लागेको परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बताउनु भएको छ। उहाँले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा सम्मेलन आयोजना गर्न लागि समेत बताउनु भएको छ। सो सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरको दोस्रो महिला नेतृत्व सम्मेलन यही चैत्र 3 गते काठमाडौँमा आयोजना गर्न लागि परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बताउनु भएको छ। उहाँले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा सम्मेलन आयोजना गर्न लागि समेत बताउनु भएको छ।
सो सम्मेलनमा प्रविधि र innovation, women in sustainable agriculture, investing in women, beyond boundaries विषयमा सत्रगत रूपमा छलफल हुने समेत बताउनु भएको छ। अध्यक्ष अग्रवालले महिला नेतृत्व शिखर सम्मेलनले परिवर्तन प्रेरित महिला नेतृत्व, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूलाई एउटै थलोमा ल्याउने र नीतिगत तहमा सरकार सरोकारवाला निकायहरूले लिनुपर्ने नीतिगत विषयमा गहन रूपमा छलफल हुने समेत बताउनु भएको छ।
नेपाल उद्योग परिसंघले दोस्रो अन्तर्राष्ट्रिय स्तरको वुमेन लिडरसिप समिट यही चैत्र 3 गते काठमाडौँमा आयोजना गर्न गइरहेको जानकारी गराउन चाहन्छु। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा सम्मेलन आयोजना गर्न लागि हो। सम्मेलन आयोजनाको लागि सीएनआई वुमेन लिडरसिप फोरमले संयोजन गरिरहेको छ। सम्मेलनको समुद्घाटन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट हुनेछ। सम्मेलनमा प्रविधि र innovation, technology and innovation, women in sustainable agriculture, investing in women beyond boundaries विषयमा सत्रगत रूपमा छलफल हुनेछन्। महिला नेतृत्व शिखर सम्मेलनको परिवर्तन प्रेरित महिला नेतृत्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूलाई एउटै थलोमा ल्याउनेछ र नीतिगत तहमा नेपाल सरकार सरोकारवाला निकायहरूले लिनुपर्ने नीतिगत विषयमा गहन रूपमा छलफल हुनेछ। यो शिखर सम्मेलन वर्तमान एवं सफल उदाहरणहरूमा केन्द्रित हुनेछ, जसले महिलाहरूलाई प्रेरित गर्नेछ। सम्मेलनमा राजनीति, आर्थिक, सामाजिक, स्वास्थ्य, वातावरण लगायत क्षेत्रमा स्थापित रूपान्तरणकारी एवं प्रभावशाली राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त महिलाहरूसहित करिब 500 जनाको सहभागिता हुनेछ। सम्मेलनमा मेक इन नेपाल स्वदेशी वस्तुहरूको प्रदर्शनी समेत गरिनेछ।
सो सम्मेलनमा राजनीति, आर्थिक, सामाजिक, स्वास्थ्य, वातावरण लगायतका क्षेत्रमा स्थापित रूपान्तरणकारी एवं प्रभावशाली राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त महिलाहरूसहित 500 जनाको सहभागिता हुने सीएनआई महिला नेतृत्व फोरमकी सभापति छाया शर्माले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेनबीच 30 दिने युद्धविराम गरिने सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। साउदी अरेबियामा अमेरिका युक्रेन वार्ताका क्रममा युक्रेन अमेरिकी प्रस्ताव अन्तर्गत रुससँग तत्काल 30 दिने युद्धविराम गर्न सहमत भएको बताएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युद्धविरामका लागि युक्रेन सहमत भए पनि रुससँग भने युद्धविराम प्रस्ताव प्रस्तुत गर्न बाँकी रहेको जानकारी दिँदै रुसले प्रस्ताव स्वीकार गर्नेमा आफू आशावादी रहेको प्रतिक्रिया दिनुभएको छ। यसैबीच युक्रेनको राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले आफूहरू युद्धविरामका लागि तयार रहेको जनाउँदै रुसलाई प्रस्तावमा सहमत हुन लगाउनु अमेरिकाको जिम्मा दिएको समेत बताउनु भएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्की र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको भनाभनपछि दुई देशबीच पहिलो आधिकारिक बैठक साउदी अरबको जेद्दामा भएको हो। वार्तामा साउदी अरबका विदेश मन्त्री फैजल विन फताहा, अमेरिकी विदेश मन्त्री मार्को रुबियो र राष्ट्रपति डोनाल्ड ट्रम्पका सुरक्षा सल्लाहकार माइकल वाल्ज सहभागी हुनुभएको थियो भने युक्रेनको तर्फबाट विदेश मन्त्री, रक्षा मन्त्री लगायत सहभागी भएको बताएको छ। अब खेल समाचार। युरोपेली च्याम्पियन्स लिग फुटबल अन्तर्गत खेलमा Paris Saint Germain, Inter Milan, Bayern Munich र बार्सिलोना क्वार्टर फाइनलमा पुगेका छन्। सो प्रतियोगिताको राउन्ड अफ 16 अन्तर्गत गएराती भएको दोस्रो लिगको खेलमा पीएसजीले लिभरपुललाई पेनाल्टीमा 4-1 गोलले हराएर समग्रमा 1-1 को बराबरीसहित पीएसजी क्वार्टर फाइनल पुगेको छ। प्रिमियर लिगमा शीर्ष स्थानमा रहेको लिभरपुल च्याम्पियन्स लिगबाट भने बाहिरिएको छ। यस्तै गएराती नै भएको अर्को खेलमा बायर्न म्युनिखले लेभेरकुसेनलाई 2-0ले हराउँदै समग्रमा 5-0 को अग्रताका साथ च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुगेको छ। त्यस्तै इन्टर मिलानले फेयेनोर्डलाई 2-1 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको हो। यस्तै गएरातीको अर्को खेलमा बार्सिलोनाले बेनफिकालाई 3-1 गोलले हराउँदै क्वार्टर फाइनलमा पुगेको छ।
खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सुरक्षा परिषदको 24औं वार्षिकोत्सवलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। राष्ट्रिय सुरक्षालाई महत्त्व दिन सबैमा आग्रह। दिगो विकासका लागि पुराना कानुन र कार्यशैली परिवर्तन गरिने सञ्चार मन्त्री गुरुङको उद्घोष। संसदबाटै समय सीमा तोकेर विधेयक अघि बढाउनु पर्नेमा जोड। प्रतिनिधि सभाको बैठकमा सांसदद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। राष्ट्रिय प्राकृतिक वृत्त आयोगद्वारा तयार मापदण्डमा असन्तुष्टि व्यक्त। साउदी अरबमा भएको वार्तामा युक्रेन 30 दिने युद्धविरामको लागि तयार, रुसलाई सहमत गराउने जिम्मा अमेरिकालाई। र युरोपेली च्याम्पियन्स लिग फुटबल अन्तर्गत खेलमा बार्सिलोनाको जित, बार्सिलोनाद्वारा बेनफिका 3-1 गोलले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।